सिद्धार्थ ब्याङ्क ओके एनपिएल बजको अर्को एपिसोडमा स्वागत छ। नेपाल प्रिमियर लिग नेपाली क्रिकेटको महाकुम्भ भव्य रूपमा भइरहेको छ र हिजोको खेलहरूको कुरा गर्ने हो भने त्यसले सङ्केत दिएको छ कि ट्विस्ट एन्ड टर्न्स हुनेवाला छ, किनकि गत सिजन राम्रो प्रदर्शन गरेको टिम यसपटक राम्रो प्रदर्शन गर्न सकिरहेको छैन, सरप्राइज दिइरहेको छ। गत सिजन कमजोर टिमहरूले जस्तै विराटनगरले पनि जितको साथ सुरुवात गरेको छ, कर्णालीले पनि हारको सामना गरिसकेको छ, चितवनले पराजित गरिसकेको छ भने यसपटक उथलपुथल हुने सम्भावना धेरै देखिरहेको छु मैले। सिद्धार्थ ब्याङ्क ओके एनपिएल बजमा आज पनि हामी खेलको विश्लेषण गर्नेछौँ। काठमाडौँ गोर्खासले दोस्रो खेल खेल्दैछ। सुदूरपश्चिम रोयल्स जो गत सिजनको उपविजेता हो उसँग ऊ पहिलो खेल खेल्दैछ। दिपेन्द्र सिंह ऐरी कप्तानीको टिम र करण केसी कप्तानीको टिम प्रतिस्पर्धा गर्दैछन् र त्यस खेलको बारेमा विश्लेषण गर्नको लागि आज स्टुडियोमा मसँग विशेष अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। मसँग स्टुडियोमा हुनुहुन्छ पूर्व राष्ट्रिय क्रिकेटर ललित सिंह भण्डारी। स्वागत छ ललित।
Thank you.
So कस्तो महसुस भइरहेको छ नेपाल प्रिमियर लिग हिजोको खेल हेर्ने हो भने तिन चारवटा त हाफ सेन्चुरी नै बन्यो, स्पेसली सेकेन्ड म्याचमा अलि हाई स्कोरिङ म्याच 220 रनसम्म पुग्यो होइन। त्यो नेपाल प्रिमियर लिगको हिस्ट्रीकै सबभन्दा धेरै रन बनेको र पहिलो 200 प्लसको स्कोर भएको म्याच थियो। कस्तो भयो त्यो म्याच?
एकदमै राम्रो भयो दाइ। कस्तो कि अब हेर्दाखेरि पनि अब अहिलेको टी20हरू हेरौँ भनेपछि त यो 150 160 भनेको त अब त्यो खासै त हेर्न पनि रमाइलो लाग्दैन कि।
रमाइलो लाग्दैन।
हाई स्कोरिङ म्याचहरू जब त्यो क्लोज आएर म्याचहरू अर्को टिमले क्लोज आएर हार्छ या जित्छ भनेपछि त्यो 200 प्लसहरूको स्कोर रमाइलो पनि हुन्छ कि। यस्तै अब भोलिको दिन पनि अब आजदेखि हेरौँ न, हाई स्कोर म्याच हुँदै जाओस्, हेर्न पनि मजा आओस् कि दर्शकहरूलाई।
हाम्रो कामना त्यही नै छ। तर सेकेन्ड म्याच त अब स्पेसली त्यसको कुरा गरौँ, हामीलाई याद पनि धेरै त्यसको म्याचको छ कि, तर सन्दीप लामिछानेको टिमले एकदमै राम्रो प्रदर्शन गरे। ब्याटिङ हेर्दा स्ट्रङ देखियो, 220सम्मको स्कोर, लोकेश बमले जसरी ब्याटिङ गरे, मार्टिन गप्टिलको फर्म सुरुको म्याचदेखि नै देखियो। सो कस्तो लाग्यो दुईजनाको ब्याटिङ?
अनि ठिक छ, अब मार्टिन गप्टिल त अब एकदमै अब जो ठुलो लेभल खेलेको प्लेयर भयो होइन।
हो
अब त्यो खुसी कहाँ लाग्छ भनेपछि जो आफ्नो नेपाली प्लेयरहरूले पर्फर्म गरेको देख्दा एकदम खुसी लाग्छ कि। अब फर्स्ट म्याच हेरौँ, आसिफले, अब हिजो अब भुर्तेलले अनि लोकेशले, यस्तै अब नेपाली प्लेयरहरूले पर्फर्म गरेको देखेपछि एकदमै खुसी लाग्छ कि।
हजुरले सिक्ने अपर्च्युनिटी पनि नेपाली खेलाडीको। जस्तै यसो चेजको कुरा गर्दाखेरि हिजो जुन हिसाबले चेज गर्दाखेरि त कुशलले पनि राम्रो हिसाब, रोसिङटनले जुन हिसाबले पावर प्लेमा सुरुवात थियो जित्छ कि जस्तो लागिरहेको थियो, तर कुशलले साथ नै पाएन होइन अर्को इनिङबाट त्यो रोसिङटनको विकेटपछि
हजुर, त्यही त अब कुशल भुर्तेल अब त्यही एक साइडबाट खेलेर पनि अब 200 प्लस स्कोर, 200 स्कोर चेन्ज गर्नु छ भने चाहिँ दुईवटा ब्याट्सम्यानले त कमसेकम राम्रो खेल्नै पर्छ। अब हिजो भुर्तेलको एउटा अर्को एन्डबाट भुर्तेलले अलिकति पनि हेल्प पाएको भए सायद म्याच सिनारी चेन्जै हुन्थ्यो होला।
चेन्ज हुन सक्छ, त्यो चाहिँ गर्न सकेन।
हजुर,
तर सन्दीप लामिछानेको लागि मेन्सन गर्नै पर्छ, 2 विकेट इम्पोर्टेन्ट टाइममा आएर त्यसमा त्यो ड्युमा त्यो खालको बलिङ, कन्ट्रोलमा बलिङ गर्नु भनेको नेभर इजी।
हाम्रो त सन्दीपबाट एक्सपेक्ट नै यही हुन्छ कि अलिकति अब एक्सपिरियन्स भयो, ठुलो लेभल खेलेको प्लेयर भयो, अब यही त हामीले सन्दीपबाट खोजिरहेको हुन्छ कि अलि म्याचहरू बनाउने, म्याचहरू जिताउने। अब हिजो राम्रो गर्यो सन्दीपले,
हिजो कुशलले पनि तारिफ गरे कि सन्दीप राम्रो स्पिनर हुन्, त्यो ड्युमा अरू स्पिनरलाई हेल्प गरिरहेको थिएन, तर त्यसमा त्यसरी बलिङ गर्नु भनेको चाहिँ एकदमै एक्सेप्सनल नै थियो होइन त,
एक्सपिरियन्स भनौँ न, यति धेरै म्याचहरू खेलिसकेको छ, टी20हरू सबै ठाउँमा खेलिसकेको छ, राम्रो राम्रो प्लेयरहरूसँग खेलेको छ।
एक्सपिरियन्स थियो।
अब मेन लास्टमा काम आउने भनेको एक्सपिरियन्स त हो।
प्रियाङ्क पाञ्चालको जुन इनिङ्स थियो नि 90 प्लस रन्स होइन, सेन्चुरी त बनेन, त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ रन बन्न सक्थ्यो नि जुन सेकेन्ड इनिङ्समा चाहिँ जुन चेज गर्नको लागि त्यो कम भयो।
त्यो कमै भएको हो त्यो नाइन्टिजमा आउट हुनु र अब उसले पुरै ओभर खेलेको भए 20-30 रन अझै प्लस हुन्थ्यो कि। अनि 30 रन प्लस हुनु भनेको एकदमै ठुलो स्कोरै हुन्थ्यो कि। त्यो हेरौँ भनेपछि त लगभग म्याच आइसकेको थियो नि त, 56 बलमा के अरे सरी 36 बलमा 57 समथिङ चाहिएको थियो नि त। त्यो त अब एउटा सेफ जेफले आएर त्यो राम्रो इनिङ खेलिदियो, अब नन्दनको हातबाट क्याच पनि त मिस भयो होइन। त्यो 20 प्लसहरू भएको भए त गाह्रै हुन्थ्यो नि।
सेफ जैबको बारेमा त कुरा गर्छौँ हामी आज होइन। सेफ जैब लास्ट टाइम सुदूरपश्चिम टिममा थिए, मिस गर्नेछ सेफ जैबलाई जस्तो लाग्छ। अब हामी सेकेन्ड म्याचतर्फ नै, आजको म्याचतर्फ नै लागौँ।
हजुर,
आज काठमाडौँ गोर्खास र चाहिँ सुदूरपश्चिम खेल्दैछ। सुदूरपश्चिमको फ्यान फलोइङ भन्ने हो भने नेपाल प्रिमियर लिगमा सबभन्दा बढी फ्यान त सुदूरपश्चिमकै होला सायद, हजुर पनि एउटा हुनुहुन्छ र जनकपुर बोसले टक्कर दिन सक्ला जस्तो लाग्छ मलाई, किन लास्ट सिजन दुवैको फ्यानको चाहिँ एकदम धेरै फ्यान बेस देखेको थियो जुन ट्रफी टुरहरूमा पनि मधेसको।
म पनि एउटा
सो कसरी हेर्नु भएको छ यो खेलमा? किनकि काठमाडौँले त जित सुरुवात गरिसकेको छ, कन्फिडेन्समा छ, तर सुदूरपश्चिम पेपरमा हेर्नु भने एकदमै बलियो टिम छ। सो कसरी हेर्नुहुन्छ यो म्याच?
होइन, पेपरमा मात्र होइन नि, अहिले त सबै कुराहरूमा स्ट्रङै छ नि त। अब हेरौँ भनेपछि मेन कुरा फिल्डिङ प्लस पोइन्ट छ कि। अब अरू टिमहरूको यसरी हेरौँ भनेपछि खासै त्यस्तो फिल्डिङ छैन होला कि त्यो जति स्ट्रङ फिल्डिङ त्यो सुदूरपश्चिमको छ कि। अनि त्यसपछि अब एउटा सेफ जेब नभएर मात्र भन्दा सेफ जेब भएको भए त झनै स्ट्रङ हुन्थ्यो।
स्ट्रङ
ठिक छ, अहिले पनि राम्रो छ एकदम। लोकल प्लेयरहरू विनोद दाई भनौँ न, दिप्पी अनि आरिफ, इशान, अब भनौँ न अब बलरहरूमा अविनाश, त्यसपछि नरेन
स्क्वाड बलियो छ होइन त सुदूरपश्चिम। हेर्ने हो भने दिपेन्द्र सिंह अहिले क्याप्टेन, लास्ट इयरको पर्फर्मेन्स दिपेन्द्रको बलिङ, ब्याटिङ, फिल्डिङ तिनटै क्षेत्रमा राम्रो थियो होइन, कार पनि पाउनुभयो उहाँले, प्लेयर अफ the series नै भन्नुभयो।
हजुर
त्यसपछि क्रिस लिन यसपटक अस्ट्रेलियाको बिग बास लिगको लेजेन्ड नै भनौँ, जुन खालको स्ट्राइक रेट छ ओपनिङ ब्याटिङ गर्दै चाहिँ अब आज छक्का छक्का त लामो लाग्नेवाला छ, फ्लड लाइटसम्मै पुग्छ होला।
लेजेन्ड। अब त्यो त अब हेरौँ न, फर्स्ट टाइम खेलेर हो नेपालमा, अब स्पिनरहरूले के गर्छ भने अब मिडियम पेसरलाई त अब इजी नै होला होइन, र स्पिनरलाई अब फर्स्ट टाइम नेपालमा खेलिरहेको छ, गाह्रै हुन्छ फर्स्ट टाइम खेल्न त। अब नेक्स्ट पहिलो इयर भनौँ न, त्यसपछि त्यो गप्टिलहरू अलिकति स्ट्रगलै गरिरहेको थियो नि त, अहिले चाहिँ त्यस्तो अब फर्स्ट टाइम खेल्न गाह्रै हुन्छ कि।
तर आउने हजुर क्रिस लिन आउने बित्तिकै फेरि जुन खालको जुन त्यहाँ काठमाडौँ क्रिकेट एकाडेमीमा गएर पिचमा ब्याटिङ गरेको, त्यसपछि मुलपानी ग्राउन्डमा ब्याटिङ, त्यसपछि बारदलीमा गएर फोन चलाइरहेको, आज त्यो भाइरल पनि भइरहेको छ, इन्जोय गरिरहेको छ नि उनले एकदम।
इन्जोय त अब तिनीहरूको बानी नै त्यस्तो छ। ए तिनीहरूको अब त्यो इन्जोय गर्ने नै हुन्छ कि, त्यो खासमा तिनीहरू रमाइलो नै गर्छ, सिरियस चाहिँ हुँदैन कि तिनीहरू।
हुँदैन
अब त्यो जतिखेर पनि हेरौँ भनेपछि त्यो मैले एकचोटि पहिला जिम्बावेमा हामी वर्ल्ड कप क्वालिफायर खेल्न जाँदा पनि अब भोलिको दिन म्याच छ नेदरल्यान्डसँग, तिनीहरू मजाले रमाइलो गरिरहेको थियो कि, त्यो रमाइलो चाहिँ तिनीहरू गरिरहेको हुन्छ, त्यो एकदम माइन्ड फ्रेस गर्नु
क्वालिफायर खेल्न। ए हामी चाहिँ बढी सिरियसली लिन्छ नि भोलिको म्याच छ भने
त्यही डिफ्रेन्स लाग्छ मलाई त। त्यो तिनीहरू त इन्जोय गरेर हुन्छ, अर्को दिन फेरि मजाले खेलिरहेको हुन्छन्।
हुन्छ। सो सुदूरपश्चिमको स्क्वाडतर्फ फर्क्यौँ। विदेशी खेलाडी त कुरा गरिहाल्नु, नेपाली खेलाडी पनि एकदमै बलियो देखेको छु, किनकि दिपेन्द्र सिंह ऐरी छन्, अविनाश बोहरा, ईशान पाण्डे, आरिफ शेख जस्तो प्लेयर छन्, फेरि अविनाश बोहरा बलिङमा पनि छन्, हेमन्त धामीहरूको अन्डर 19बाट आएको स्टार खेलाडी नेपालको लागि खेलिसकेका छन्। सो एकदमै राम्रो टिम देखाएको छ यो कम्बिनेसन नेपाली खेलाडीको पनि। नरेन साउद लास्ट इयर राम्रो प्रदर्शन
हजुर, नेपाली खेलाडी त भनौँ भनेपछि अब सबै कुराहरू गर्ने नै नेपाली खेलाडी हो नि त। अब त्यो जहिले टिट्युमा खेलिरहेको हुन्छन्, अब होम ग्राउन्डको फाइदा त अब लिनुपर्छ।
हो,
अब एउटा हेरौँ भनेपछि अब अहिले मेन त दिपेन्द्र ऐरी र आरिफ अनि इशान तिनजनामा त
आरिफ शेख ब्याटिङ अर्डर एकदम बलियो छ, नेपाली ब्याट्सम्यानबाट नै बलियो छ त्यो।
बलियो एकदम। विनोद दाई अब हेरौँ भनेपछि अब
विनोद भण्डारीको नाम छुट्याएँ मैले ओपनिङमा। लास्ट इयर त विनोद भण्डारीको पर्फर्मेन्स सेकेन्ड हाइएस्ट स्कोर हुनुहुन्थ्यो आफ्नो टिमको लागि, सेकेन्ड थर्डमा
लास्ट इयर त स्ट्राइक रेट पनि त एकदमै राम्रो थियो नि त।
राम्रो थियो।
अब त्यो हो कि अब कुन नम्बरमा खेल्छन् भन्ने हो नि त। अब दुईजना ओपनर आइसकेछ, अब हेरौँ कुन नम्बरमा खेल्छ। विनोद दाई चाहिँ एकदमै
ओपनिङमा त सायद विनोद भण्डारीले स्पट छोड्नुहुन्न होला जस्तो लाग्छ मलाई,
अब त्यो त हो, हेरौँ अब के हुन्छ। तर दुईजना हजुर
किनकि ओपनरै ओपनर छन्। फेरि विदेशी खेलाडी क्रिस लिन पनि ओपनिङ नै गर्न रुचाउने गर्छन्। जोस ब्राउन अस्ट्रेलियन खेलाडी, उहाँको पनि बिग बासमा रेकर्ड एकदम 150को नजिक स्ट्राइक रेट छ, 148 समथिङ स्ट्राइक रेट छ होइन।
148 समथिङ,
भनेपछि ओपनिङ स्पटको लागि चाहिँ सायद विनोद भण्डारी र क्रिस लिन ओपनिङमा आउन सक्छन्,
त्यही होला अब, किनकि अब विनोद दाई ओपनिङमै योभन्दा पहिला पनि राम्रो गरेछ, अब ओपनिङै खेलाउँदा बेटर होला कि।
बेटर होला। मिडल अर्डर त स्ट्रङ छ, आरिफ आफै पनि छन्, ईशान पाण्डे लेफ्टी अप्सन त्यहाँ छँदैछ।
हजुर हजुर,
फेरि हर्मितको अझै बाँकी छ।
हर्मित भइहाल्यो, हर्मित भइहाल्यो।
फेरि हर्मित सिंहको अस्ति त नेपालसँगको खेलमा पनि 6 विकेट एउटै खेलमा, ब्याटिङबाट पनि not out नै हुनुहुन्थ्यो होइन।
हजुर,
सो हर्मित सिंह यसपालि पनि टिममा छन्। सो एकदम स्ट्रङ देख्यो पेपरमा हेर्ने हो भने टिम त एकदम स्ट्रङ लागिरहेको छ।
स्ट्रङै छ नि। अब त्यो लोवर अर्डरमा हेरौँ, मिडल अर्डर हेरौँ भनेपछि त अब कुलिनले पनि ब्याटिङ गर्छ नि त, अब बलिङ अलराउन्डर भयो अनि त्यो
कोगेलाइनले ब्याटिङ गर्छ। फास्ट बलिङ हेर्ने हो भने कोगेलाइनको लास्ट इयर प्रदर्शन एकदमै राम्रो थियो, 17 विकेट्स, सायद जोइन्टली हाइएस्ट विकेट टेकर हुनुहुन्थ्यो।
हजुर
अविनाश बोहरा अब T20 specialist bowler, fast bowler Hemant Dhami, 3जना fast bowler पक्का
त्यो कुकलिनको त मैले योभन्दा पहिला पनि हेरेको थिएँ कि त्यो अरू बलरहरूले पनि त्यस्तो त्यो विकेटमा बाउन्स नपाउने भएर त्यसको स्किटी बाउन्सहरू कि एकदम क्विक, त्यो कुकलिन चाहिँ भाइटलै हुन्छ होला यो विकेटमा चाहिँ।
हुन्छ। न्युजिल्यान्डको लागि अब खेलेको खेलाडी अब भाइरल हुन्छ। भनेपछि फास्ट बलिङ अट्याक एकदमै राम्रो छ। सुरुवात कोगिलाइन र हेमन्त धामीले गर्न सक्छन्।
गर्छ।
अविनाश बोहराले अब डेथ ओभरमा अथवा मिडल ओभरमा बलिङ गर्न सक्छन्,
मेबी एक ओभर चाहिँ अविनाशलाई नयाँ बलले पनि ट्राई गर्नु सकिन्छ, किनकि मैले यसो हेर्दाखेरि चाहिँ अविनाशलाई डेथ ओभरै मात्र होइन कि उसको नयाँ बलले पनि अलिकति हेल्प पाउँछ कि उसले, त्यही भएर एक ओभर चाहिँ पावर प्लेमा एक ओभर चाहिँ राम्रो हुन्छ होला, त्यसलाई पनि ट्राई गर्दा।
सकिन्छ। स्पिन अट्याकको कुरा गर्दाखेरि अब Naren Saud last year under 19 टिमबाट आउने बित्तिकै 5 विकेट लिनुभएको थियो होइन, काठमाडौँ गोर्खासँग नै हो त्यो फेरि होइन, ठुलो जित थियो।
ओ हजुर
नरेन साउद भयो, त्यसपछि फेरि अब दिपेन्द्र सिंह अहिले आफै पनि स्पिन गर्ने गर्छन्। यो अफ स्पिनको दुईवटा अप्सन छ, दिपेन्द्र र ईशान पाण्डे पनि अफ स्पिन राम्रो बलिङ गर्ने रेगुलर नै गर्छन्। फेरि लेफ्ट आर्म स्पिनमा पनि अप्सन धेरै छ, हर्मित सिंह आफै छन्, नरेन साउद आफै छन् होइन।
हर्मित हजुर हजुर
मिलन बोहरा पनि छन् अर्को, उहाँ सायद स्क्वाडमा बनाउन अलिकति गाह्रो पर्ला उहाँलाई।
मिलन बोहराको पनि अब गाह्रो त गाह्रै होला अब अहिले, किनकि अब फर्स्ट इयरको त्यो पर्फर्मेन्स हेर्दाखेरि अब नरेन साउद नै प्लेइङमा हुन्छ होला, किनकि नरेन साउदको अझ फेरि ब्याटिङ पनि राम्रै छ।
राम्रो छ।
मैले देख्दाखेरि त, मैले अब उतैसँगै धेरैचोटि खेलेको छु नि त, त्यसको ब्याटिङ पनि राम्रो छ कि।
भनेपछि टिम हेर्दाखेरि त सुदूरपश्चिमलाई हराउन त जुनसुकै टिमलाई चाहिँ त्यो फलामको चिउरा चपाए जस्तै छ होइन?
अब म त अब सुदूरपश्चिमकै सपोर्टर भयो, अब गाह्रै होला हराउँदा।
गाह्रो चाहिँ हुन्छ, किनकि हेर्नुहोस् ब्याटिङ हेर्नुहोस्, अब फिनिसिङको रोल हेर्नुहोस् कस्तो हुन्छ।
हजुर
त्यो दिपेन्द्र सिंह ऐरी जस्तो ब्याट्सम्यान छन् त्यहाँ, फिनिस गर्न सक्छन् मजाले। क्रिस लिन जस्तो ब्याट्सम्यान आएको छन्, जोस ब्राउन जस्तो छन्, इशान पाण्डेदेखि लिएर आरिफ शेख ब्याटिङमा हेर्नुहोस् होइन, विनोद भण्डारी टप जुन खालको पर्फर्मेन्स थियो लास्ट टाइम, एकदमै स्ट्रङ टिम छ है।
हो, त्योभन्दा पनि अब यिनीहरूले सुदूरपश्चिमले त 160-70 हाने पनि अब भोलिको पछि चेज गर्न पनि अब ब्याट्सम्यानहरूलाई गाह्रो नै पर्छ फिल्डिङले गर्दा। फिल्डिङ एकदम स्ट्रङ छ नि त, इजिली रन त दिँदैन होला यिनीहरू।
फिल्डिङ पनि त्यस्तै, बलिङ यसपालि जित्न सक्ने टिम सुदूरपश्चिम फेरि पनि उपाधि दावेदार छ,
योपालि चाहिँ जित्छ होला।
जित्छ नै होला होइन त। ल अब काठमाडौँ गोर्खासको कुराहरू, लास्ट सिजन काठमाडौँ गोर्खासको पर्फर्मेन्स खास रहेको थिएन भने चारवटा म्याच त जितेको थियो तर कन्सिस्टेन्ट पर्फर्मेन्स थिएन। तर यसपटक जुन सुरुवात गर्यो नि जनकपुर बोर्सलाई आरामले पराजित गर्यो, 5 विकेटको जित थियो। सो काठमाडौँ गोर्खास टिम चाहिँ कस्तो लाग्छ, करण केसी कप्तानीको टिम जितको साथ?
मलाई चाहिँ काठमाडौँ पनि अहिले पहिलो वर्षको हेर्दा पनि अहिले काठमाडौँ स्ट्रङै छ काठमाडौँ पनि होइन। किन भनेपछि एउटा अहिले चान्स नपाएको, अस्तिको म्याचमा चान्स नपाएको सन्दीप पटेल, त्यसलाई चाहिँ हामीले हेर्नु नै पर्छ कि, किनकि एकदमै अब ब्याटिङ अलराउन्डर भइहाल्यो होइन, ब्याटिङ पनि राम्रै गर्छन् अनि बलिङ चाहिँ अब हाइट पनि छ।
सन्नी पटेल
अनि बलिङ चाहिँ अब हेर सबै कुरा हेऱ्यो भने चाहिँ डिपिएल, पिपिएल, इपिएलमा पर्फर्मेन्सहरू भनेपछि नेपाली ब्याट्सम्यानहरूलाई, नेपाली पिचहरूलाई त रिड गरिसकेको प्लेयर छ।
हो, थाहा छ। फेरि सन्नी पटेलतिर जानुभन्दा अगाडि स्क्वाड हेर्ने, लास्ट इयर त्यो म्याचको पर्फर्मेन्स हेर्ने हो भने राम्रो पनि रह्यो होइन, चेज गर्ने क्रममा जुन जित दर्ता गर्यो, कसरी हेर्नु भएको छ?
हजुर,
ब्याटिङ लाइनअपको कुरा गर्दाखेरि काठमाडौँ गोर्खासको कस्तो छ?
ब्याटिङ लाइनअप मलाई चाहिँ अलिकति अस्तिको म्याचहरू हेर्दाखेरि चाहिँ, अस्तिको म्याच फर्स्ट म्याच हेर्दा काठमाडौँको अलिकति ब्याटिङ लाइनअप नमिले जस्तो फिल भयो कि, किनकि अब इरसमस पनि अलिक धेरै तल खेले, अब मिलिन्द कुमार पनि अलिक तलै खेले के, अलिकति माथि प्रमोट गर्नुपर्छ कि यिनीहरूलाई।
नमिले जस्तो फिल भयो। त्यसको लागि के गर्ने? भीम सार्की थर्ड नम्बरमा नेपालको लागि पनि खेलेको खेलाडीलाई तल झार्ने अथवा
थर्ड नम्बर भीमको थर्ड नम्बर भन्दा पनि अब हामीले टी20को हिसाबले हेर्नु पऱ्यो कि।
मिलिन्द कुमार छन्, त्यो मिडल ओभरमा चौथो नम्बर हेर्ने हो भने मिलिन्द छन्, त्यसपछि एरासमस र सिम्सन अगाडि, एरासमस पछाडि होइन। सो कसरी चेन्ज गर्न सकिन्छ?
स्यामसन त अब पहिला पनि हामीसँग खेलेकै हो, हाम्रो सेम टिममै खेल्यो।
सिम्सन हो, चितवनमै हुनुहुन्थ्यो, तपाईँको सँगै खेल्नुभयो
हजुर, त्यतिखेर त हामीसँग सेम टिममा हुँदाखेरि त ओपनिङै गरे हो सिम्सनले।
हो।
अब त्यही भएर अब ओपनर अब त्यो अस्तिको दुइटा यो के अरे चार्ल्सवर्थ र सिम्सनलाई ओपनिङ गराएर होइन, भीमलाई 3 नम्बर खेलाउँदा पनि अनि 4 नम्बर 5 नम्बर यिनीहरूलाई इरसमस र मिलन कुमारलाई खेलाउँदा बेटर होला कि।
बेन चार्ल्सवर्थ भने फेरि आकाश त्रिपाठी लास्ट टाइम रन त प्रहार गर्नुभयो तर अलिकति स्लो हुनुभएको थियो होइन,
अब स्लो नै हो भनौँ न। अब टी20को हिसाबले अब त्यो हुन त एक हिसाबले हेरौँ भनेपछि त त्यो जुन 18-19 ओभरसम्म म्याच गएको थियो त्यो हिसाबले चाहिँ अब त्यो इनिङ ठिकै भनौँ अब, किनकि अब त्यो हजुर त्यो हो।
ठिक पनि लाग्यो, रोल नै त्यही थियो कि होइन, मन्टी देसाईले दिनुभएको थियो
अब त्यही पनि हेरौँ भनेपछि अरू टी20को हिसाबले हेऱ्यौँ भनेपछि त स्लो नै हो, किनकि एउटा एन्डबाट त्यो उसले यस्तो क्विक खेलिरहेछ भनेपछि त्यतिखेर अब ठुलो स्कोर भइदियो, ठुलो टार्गेट भएको भए 160 170 भएको भए त प्रेसर आउँथ्यो नि त।
हो। थियो। मिलिन्द कुमारले जसरी बलिङ गर्यो 3 विकेट, त्यसले कोल्याप्स गरेर स्पिन खेल्न सकेन होइन, स्लो विकेट पनि थियो,
सक्यो। अब त्यही पनि म्याच त त्यतिसम्म नजानुपर्ने हो नि त।
नजानुपर्ने।
अब त्यो 19 ओभरसम्म गयो भनेपछि त अलिकति गाह्रो नै।
स्पिन हेर्नु भने सन्तोष यादव जो युवा खेलाडी अन्डर 19 जो क्वालिफायर खेल्नुभएको थियो, उहाँले राम्रो प्रदर्शन ब्याटिङ पनि गर्न सक्छन्। दिपेश कँडेललाई बाहिर राखेर खेलाउने डिसिसन थियो, त्यो पनि राम्रो थियो। करण केसी आफै पनि छन् होइन, बलिङमा पनि हेर्नु भने इङ्ग्लिस प्लेयरहरू पनि छन्। इभन राशिद खान अब लाई सुरुवातमा बलिङ गरायो, त्यो चाहिँ डिसिसन चेन्ज गर्नुपर्छ कि के छ?
होइन, राशिदको पनि ठिकै, राशिदको पनि अब उसले अहिले रिसेन्टली अब सँगै पुलिस टिमबाट सँगै खेल्थ्यो नि त।
हजुर, सुरुमा बलिङ गर्न चाहिँ अहिले राशिदलाई भन्दा पनि मिडल ओभर अथवा डेथमा युज गर्नुपर्ने कि बढी?
अब राशिदको पनि राम्रै छ नयाँ बलले। डेथमा जसरी मैले अघि भने नि अविनाशलाई पनि एउटा ओभरले एउटा ओभर माथि दिनुपर्छ, त्यस्तै राशिदको पनि एउटा दुइटा ओभर हेर्दा राम्रो, उसको अलिकति पेस पनि छ नि त, राम्रो छ उसको। अब यो फरक पर्दैन कि टी20हरूमा हामीले डेथ ओभरमै मात्र कटरहरू फाल्ने, हामीले नयाँ बलले पनि कटरहरू युज गर्न सक्छौँ नि त।
फरक पर्दैन।
अब राशिदको राम्रै छ अहिले, योपालि अहिले रिसेन्टली राम्रो पनि गरिरहेको छ कि बलिङमा,
ब्याटिङमा पनि प्रायः पिएम कपमा सेन्चुरी पनि थियो उहाँको होइन,
ब्याटिङमा त थियो। अब अस्तिको रिसेन्टकै त्यो हङकङ सिक्सेसको हेर्नु न, अब ह्याट्रिक छ, बलिङ राम्रै गऱ्यो भने राशिद।
ह्याट्रिक। फास्ट बलरको रूपमा चाहिँ सुरुवात करण केसी र राशिदले गर्नुभएको थियो, रसिदको खासै राम्रो भएन। मिलिन्द कुमार आएर 3 विकेट नलिएको भए त अलिक त्यहाँनिर एउटा ग्याप चाहिँ हुन्थ्यो कि बलिङको जस्तो लाग्यो मलाई।
होइन, ठिकै हो, पावर प्लेमा अब नयाँ, किनकि अब हाम्रो ट्युबको विकेटले फेरि स्पिनरलाई पछि पछि हेल्प गर्छ नि त।
के लाग्छ?
अब त्यो ठिकै हो, अब त्यतिखेर मिलिन्द कुमारले राम्रै बलिङ गर्यो, तर मिडियम पेसर सुरुमा युज गर्नु नै राम्रो ब्याटर मेरो विचारमा।
भनेपछि राम्रो छ उनीहरूको ब्याटिङ पनि। बेन चार्ल्सवर्थले जसरी आउने बित्तिकै रन प्रहार गर्यो। लास्ट टाइम चाहिँ फरेन प्लेयरको प्रदर्शन खास थिएन, इरास्मसले ठिकठाक खेले, अरू प्लेयर अब प्रायः लेफ्टी ब्याट्सम्यान पनि थिएन उनीहरूसँग, गाह्रो भएको थियो काठमाडौँलाई। यसपटक चाहिँ टिम सन्तुलित नै देखिन्छ काठमाडौँको होइन? एकदम
राम्रो छ टिम। अस्तिको त्यो पर्फर्मेन्स हेऱ्यौँ भने चाहिँ प्रिपेयर भएर आएको छ कि, किनकि फर्स्ट एनपिएलमा हेरौँ भने चाहिँ स्पिनर खेल्नै गाह्रो थियो नि त सबैलाई।
गाह्रो थियो,
अहिले त सबै प्रिपेयर भएर आएको छ कि के खेल्ने कसो, सबैले माइन्डसेट यस्तो बनाइसकेको छ कि अब चाहिँ मिडियम पेसर त अब तिनीहरू खेलेकै भयो, दिन रात खेलिरहेको हुन्छ, 140 45 यसो खेलिरहेको हुन्छ।
खेलिदिन्छ
अब तिनीहरूले अब स्पिनरमा मात्र उ गर्नुपर्छ भनेर तिनीहरूको फोकसै स्पिनरमा छ कि
स्पिनर। यसपालि फेरि तयारी पनि गरेर आएको हुन्छ नेपालको बिचमा, स्पिनलाई त फेभर गर्छ, अलिकति स्लो त हुन्छ, त्यस्तो पेस बाहिरको विकेट जस्तो यहाँ त हुँदैन, अलिकति बल रुकेरै आउँछ होइन, त्यही नै देखाएको छ।
फसेरै आउँछ भने त्यही पनि त्यही भएर तिनीहरूको मेन फोकस भनेको स्पिनर नै छ कि। त्यही अहिले अब हेरौँ न पर्फर्मेन्सै हेरौँ, कति यो 3-4 म्याचको पर्फर्मेन्स हेरौँ, अब जो जो स्ट्रगल गरेको ब्याट्सम्यानहरूले रन बनाइरहेको छ अहिले, होइन भने चाहिँ
बाहिरको खेलाडीले रन बनाइरहेको छ, इभन नेपाली खेलाडीभन्दा त बाहिरको प्लेयर आएर स्पिन राम्रो खेलेर बरु रन बनाइरहेको छ होइन।
हजुर, किन यो सब प्रिपेयर हो कि तिनीहरूको यही कुराहरू हुन्छ कि सबै। अब आफूले केही कुरा खेल्नु छ भने चाहिँ त्यो स्टडी गरेर प्रिपेयर भएरै आउँछ कि।
एकदम सही कुरा गर्नु, एकदम एकदमै। र आजको खेलको प्रेडिक्सनतर्फ जाउँ। अब सुदूरपश्चिम रोयल्सको फ्यान हुनुहुन्छ पक्कै पनि, अनुमान मैले गरिसकेको छु। हिजो मन्जित श्रेष्ठ आउनुभएको थियो, एउटा मिल्यो एउटा मिलेन, उहाँको विराटनगरले जित्छ भन्नुभएको थियो, जित्यो उहाँ विराटनगरकै हुनुहुन्थ्यो, उहाँको सपोर्ट विराटनगरलाई थियो। तपाईँ सुदूरपश्चिमको हुनुहुन्छ, सपोर्ट उहाँलाई छ।
हजुर,
सो कति सपोर्ट हुन्छ, कति पर्सेन्ट सुदूरपश्चिमले जित्दा, काठमाडौँले कति पर्सेन्ट?
सुदूरपश्चिम त अब 80% त सुदूरपश्चिम जित्छ। अब बाई चान्स त गेम हो, अब गेममा तलमाथि भइहाल्छ भने 20% तलमाथि होला, तर 80% चाहिँ सुदूरपश्चिमले जित्छ।
80%। आधार चाहिँ के हो सुदूरपश्चिमले काठमाडौँलाई हराउनु?
म त अझै पनि भन्छु त, म भने फिल्डिङ अनि त्यसपछि अब बलिङ भनौँ न, बलिङ देखिन्छ, दिपेन्द्र सिंहको देखिन्छ, आरिफको देखिन्छ, आरिफ पनि राम्रो।
फिल्डिङ। एक दुईवटा रनर आज पनि देखिएला दिपेन्द्र सिंह ऐरीको, अर्को ईशान पाण्डे पनि एकदमै राम्रो गर्नुभएको छ।
हजुर, त्यो मेन कुरा भने फिल्डिङ र यिनीहरूको बलिङ चाहिँ राम्रो छ कि T20को हिसाबको बलिङ भनौँ न, अविनाश हेरिहाल अब भनौँ न, भन्नै पर्दैन, त्यो कुकलिन भनौँ, त्यसपछि अब हेरौँ भनेपछि दिपेन्द्र ऐरी त्यस्तो इजी हान्न दिँदैनन्।
दिपेन्द्र ऐरी
अनि त्यसपछि ईशान पाण्डे पनि वान अफ the T20हरूमा राम्रै गर्छ ईशान, त्यही भएर हजुर, त्यही भएर बलिङ र फिल्डिङ चाहिँ
ए धेरै राम्रो थियो, लास्ट इयर पनि प्रदर्शन राम्रो थिएछ। बलिङ फिल्डिङ जे चाहियो तपाईँलाई त्यही छैन।
अब ब्याटिङ त अब भइहाल्यो, तर हाई स्कोरै भन्नु
अब क्रिस लिनले गर्दा अझ टिमलाई अझ स्ट्रङ बनाएको जस्तो लाग्छ।
एकदम क्रिस र अहिले त्यो ब्राउनले गर्दा अब दुईजना
काठमाडौँको कुरा गर्ने हो भने चाहिँ कुन पार्टले गर्दा चाहिँ काठमाडौँ त्यो 20% दिनुभएको छ नि, कुन पार्टले गर्दाखेरि चाहिँ तै पनि एउटा चान्स छ जस्तो मान्नुहुन्छ?
अब काठमाडौँको पनि ब्याटिङले मात्र, बलिङ त मलाई अब खासै खास त्यस्तो अरू टिमको हेरौँ भनेपछि बलिङ चाहिँ त्यस्तो छैन, तर ब्याटिङ चाहिँ राम्रै छ।
ब्याटिङ खास लागेन।
किनकि अब हामीले पहिला खेल्दाखेरि पनि त इरसमसहरू सँगसँगै खेलेको थियो नि त, इरसमस पनि राम्रै, धेरै राम्रो प्लेयर हो कि। अलिकति अब अस्ति त्यो ब्याटिङ अर्डर नमिलेर ऊ भयो होला कि, होइन इरसमस मिलिन्द कुमार राम्रै छन् कि यिनीहरू,
बेलुकाको म्याच छ, टसले पनि फ्याक्टर गर्न सक्छ होइन त? काठमाडौँ जसले टस जित्छ त्यसलाई बेनिफिट गर्छ,
इजी मजा हाल्दैन त्यो त। अब सबै म्याचहरूमा भनौँ न, अब बेलुकाको सबै म्याचमा टस चाहिँ इम्पोर्टेन्टै हुन्छ त्यो।
भाइटल गर्छ, चेजिङ टिमलाई गाह्रो हुन्छ।
हजुर,
अनुमान पनि गर्नुभयो आजको खेलको र 80% चाहिँ सुदूरपश्चिमले जित्छ भन्नुभएको छ। त्यसमा चाहिँ अब हामी भोलि हेर्नेछौँ कि मिल्यो मिलेन, हेर्नु होला एपिसोड, हामी त्यसको चर्चा गर्नेछौँ। धेरै धेरै धन्यवाद ललितजी, आजको खेलको विश्लेषण गर्न आइदिनु भयो, समय निकालिदिनु भयो, हामीलाई स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you दाइ।
उहाँ हुनुहुन्थ्यो ललित सिंह भण्डारी, नेपाली राष्ट्रिय क्रिकेट टिमको पूर्व क्रिकेटर। आज हामीले सिद्धार्थ ब्याङ्क ओके एनपिएल बजमा आज हुने खेल सुदूरपश्चिम रोयल्स जुन आज पहिलो खेल खेल्दैछ, काठमाडौँ गोर्खास पहिलो जितका साथ अगाडि बढिसकेको छ। दुईटा टिमको बिचको खेल रोमाञ्चक हुने अनुमान गरेका छौँ र यदि तपाईँलाई नेपाल प्रिमियर लिगको खेलहरूको अपडेट चाहिन्छ भने अनलाइन खबरको वेबसाइटमा जानुहोस् र स्पोर्ट्स क्याटेगोरीमा गएर त्यहाँ बल बाई बल अपडेट पाउनुहुनेछ, कुन खेलाडीले रन बनाएको छ, विकेट बनाएको छ, सम्पूर्ण जानकारी र नेपाल प्रिमियर लिगको सम्पूर्ण अपडेट त्यहाँ हेर्न सक्नुहुनेछ, समाचारहरू पनि हेर्न सक्नुहुनेछ। आजको लागि भने एपिसोड यहीँ सकिएको छ। सिद्धार्थ ब्याङ्क ओके एनपिएल बसको अर्को एपिसोड लिएर भोलि पनि हुने खेल अगाडि हामी पक्कै पनि आउनेछौँ। हामी सँगै रहनुभयो, एपिसोडलाई हेरिदिनु भयो, माया गरिदिनु भयो, कमेन्ट गर्नु होला आज कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, सुदूरपश्चिमलाई अथवा काठमाडौँ गोर्खासलाई, एनपिएलमा कुन टिमलाई जित्छ जस्तो अनुमान छ त्यो पनि कमेन्ट गरेर हामीलाई बताउन सक्नुहुन्छ। आजको एपिसोडबाट भने बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।